गर्न सक्ने एउटा रिचको पनि सपोर्ट रहेको छ। यदि आफूको आफ्नो अगेन्स्टमा सर्ट्सहरू आउँछ भने डज गर्नको लागि पनि ठाउँ बन्न पुगेको छ। फिस्टेलको टिम पनि लबीमा सर्भाइभ गरेर बसेका छन् भने हामीसँग टप 5 टिम 15 प्लेयरको साथमा देखिएको छ। कसले लैजान्छ लास्ट म्याचको चिकन डिनर, हामी अबको केही मिनटमा थाहा पाउनेछौँ। अबको 5 मिनटमा हामीले रिजल्ट पाउने नै छौँ भने टिम स्काइलाइट गेमिङको प्लेयर्सहरू क्रल गर्दै सर्भाइभ गरेछन्। भनौँ न, यो टिमले यदि चारैजना प्लेयरलाई सर्भाइभ राखेका छन् भने चाहिँ चिकन डिनर निकाल्ने चान्सेस म्याक्सिमम नै हाई रहने गरेको छ। टिम ज्यानमारा 3 म्यानमा कन्भर्ट भइसकेका छन्। उनीहरूसँग पनि जोनको एज रहेको कारणले गर्दाखेरि जोन सिफ्टिङ अब फेभर जसलाई गर्छ, गेम निकाल्ने स्लाइड चान्सेसहरू उनीहरूको अगेन्स्टमा चाहिँ आउनेवाला थियो। गनरको तर्फबाट एउटा राम्रो नेट मिस्टर थापा गर्न be taken down and zone formation डिआरएसलाई favourable रह्यो। फिस्टेलको टिमलाई फेभरेबल त रहेको थियो, तर प्लेयर नक भइसकिसक्यो। उनीहरूको अगेन्स्टमा जुन स्ल्यामिन गइराखेको छ, भनौँ जुन एग्रेसिभ देखिएको छन् ज्यानमाराको प्लेयर्सहरू किल उठाउनको लागि, त्यो कुराले चाहिँ डिसएडभान्टेज बन्न पुग्नेवाला थियो। तर डिआरएसको ग्याल्जेन अहिलेलाई फिस्टेलको अगेन्स्टमा गएको टिमलाई चाहिँ ब्रेक लगाइदिएका थिए। लोवर पोजिसनबाट चाहिँ उनको सर्ट गएको थियो भने त्यो सर्टले केही हदसम्म ज्यानमारालाई चाहिँ ब्रेक लगाइदियो।
अभियसली ज्यानमारा अगाडि जाँदा बित्तिकै एक्सपोज हुनेवाला छ। मोलोटभ रहेको छ, टेस्ला बच्ने चान्स एकदमै कम देख्छु मैले। इनफ्याक्टमा फिनिस पनि रहनेवाला छ। टप फोरमा लबी कन्भर्टेड। जानमाराले 10 किल निकालेको छ। टेबल टप हाम्रो यो भनेर उनीहरू क्लेम गर्दैछ। त्यो बिचमा एसजीको टिमको एन्ट्री रहनेवाला छ। गनेले आइडिया पाइसकेका थिए, इभन सर्टको लागि पनि गएको थियो, बट उनको पोजिसन गयो। यहाँ किल निकाल्न उनी सफल चाहिँ रहेन। डिआरएस अझै पनि स्टेबल रहेको छ। एरिया वाइज कुरा गर्ने, बट सायद एजमा आयो एन्ड then उनीहरूलाई ब्याक स्ट्याप गर्नको लागि हाई भोल्टेजले एजबाट चाहिँ घुमेको थियो। बट उनको लागि अब पोजिटिभ कुरा पनि, नेगेटिभ कुरा पनि। Positive in the sense that उनीहरूलाई कसैले नोटिस नगर्ला, डिआरएसको टिमसँग उनीहरूले फाइट निकाल्न सक्छ। बट एउटा कुरा, डिआरएसलाई वाइप गरेन भने उनीहरूको लागि पनि एकदमै मुस्किल रहनेवाला छ। एन्ड then you know डिआरएससँग fight लिनु it's not the good idea as well. And त्यो बिचमा देख्न सकिन्छ, डिआरएसले हाई भोल्टेजको एगेन्स्टमा थ्रोएबल्स कनेक्ट गर्न भ्यायो। इभन हाई भोल्टेजको एगेन्स्टमा एसजीको टिमको पनि सर्ट आउनेवाला छ। अल्टुगेदर एसजी 5 किल निकालेर अगाडि बढ्दैछ। डिआरएस एकजना प्लेयर लुज गरेको थियो, बट दोस्रो किल उनको हातमा फाइनली आएको देख्न सकिन्छ। ज्यानमाराको गनको हिप फायर रहेको थियो, राम्रो एकदम हिप फायर कनेक्ट गर्न उनले भ्यायो। दोस्रो प्लेयरलाई पनि लो एचपीमा कन्भर्ट गराएको थिए, बट कनेक्ट गर्न सकेनन् प्रपरली। डालियोन एन्ड हिभन देख्न सकिन्छ। हिभनको पहिलो प्रायोरिटी रहनेवाला हिल गर्ने। अब डिआरएसमा चाहिँ एसजीको बिचमा फाइट रहनेवाला छ। एन्ड then सायद मोस्ट प्रोबेबली एसजी यो फाइटबाट अगाडि निक्लेला। रिजन किन, उनीहरूसँग जोन रहेको छ, थोरै भए पनि हाई ग्राउन्डको एडभान्टेज। डिआरएसले नेक्स्ट लेभल गेम देखाउनु पर्ने हुन्छ, but I think both of the टिमको लागि राम्रो कमब्याक म्याच यो रहन पायो।
रिभाइभ निकाल्नु पर्ने हुन्छ स्काइलाइट गेमिङ। उनीहरूसँग टाइम पनि रहेको छ, राम्रो ठाउँ पनि रहेको थियो। देख्न सक्छौँ, हेभिन आफ्नो प्लेयरलाई बचाउनको लागि ट्राई त गरेछन्। जोकर सर्भाइभ गर्नको लागि क्रल गर्दै गरेको देखिएको छ। जोन क्लोजिङ भइराखेको कारणले गर्दाखेरि चाहिँ जोकर नबच्ने हो कि जस्तो पनि देखिँदैछ। हेभिन ट्राई गर्दै थिए, ब्याक टु ब्याक उनको प्रयास सँगसँगै जोकरलाई पनि बचाइनेवाला छ भने यहाँ टिम स्काइलाइट गेमिङ फेरि पनि 4 म्यानमा क्विक कन्भर्ट हुने बित्तिकै टिम डिआरएसको 3 म्यान डिसएडभान्टेज कसरी क्यारी गर्ने त गेम? जोन सिफ्टिङ फेरि पनि डिपेन्ड गर्नेवाला छ टिमलाई के कतिको फेभरेबल रिजल्ट लिएर आउँछ भन्ने कुरामा। स्काइलाइट गेमिङको तिनैजना प्लेयर अगाडि बिस्तारै बिस्तारै बढ्दै थिए। जोकरले आफूले आफूलाई हिल पनि गर्नुपर्ने हुन्छ। 4v3को यो फाइट एन्ड जोनको सपोर्ट डिआरएसको पोल्टामा आउँदाखेरि अब स्काइलाइट गेमिङको लागि त्यो फर्मुला युज गर्नुपर्ने हुन्छ ताकि उनीहरूले यो गेम निकाल्न सकुन् भनेर। नम्बर रहेको कारणले गर्दाखेरि गेम निकाल्न सक्नेको एउटा एडभान्टेजलाई चाहिँ अब जोनको फेभर नभएको डिसएडभान्टेज देख्न पाइएको छ। हो चाहिँ यहाँ लकी इनफ भन्छु म, निकै नै पिक्सल एचपीको साथमा उनी सर्भाइभ गर्न पाएका थिए। इनफ्याक्ट दुईजना प्लेयरको नै निकै लो एचपी देख्न पाउँछौँ हामी।
दुईटा मोस्ट एक्सपिरियन्स टिम, एक लाइक भनौँ न एक हिसाबले फ्यान बेस पनि एकदमै ह्युज बोकेको टिम च्यालेन्जर यो लबीको यहाँ सर्भाइभ गरेको छैन। स्मोक फालेर एसजीको टिमले एन्ट्री निकाल्ने अपर्च्युनिटी यहाँ क्रिएट भएको छैन। यस, स्मोक फाल्नेवाला छ, उनीहरूले अगाडिपट्टि घस्रिनेवाला छ। एन्ड then डिआरएसको टिमले पनि एसजीले थाहा नपाउने गरी अगाडिपट्टिको जुन रिच रहेको छ, त्यो समात्ने कोसिस पक्कै पनि गर्नेवाला छ। जतिन्जेलसम्म उनीहरू त्यहाँ बस्छ, उनको टिमलाई पनि इफेक्ट गर्नेवाला छ। एजेले ड्यामेज यहाँ फेस गरे, इभन ग्याल्जेनलाई पनि माथि आउन दिएको छैन भने एसजीको टिमको एभन थिए, जो लो एचपीको साथमा बचेको थिए, उनी आफैलाई रिकभर गर्ने कोसिसमा गर्दै थिए। बट I think सायद उनीसँग हिल आइटम ब्यान्डेज वाइज मात्रै रहेको थियो। सो that's वानको एचपी एकदमै लेट पपअप हुँदैछ। एन्ड then डिआरएसको माथि एसजी चढिसकेको छ। एन्ड then एसजीले 8 किल निकालेको पनि थियो। डबल डिजिट किलको साथमा एसजीको लागि चाहिँ यो म्याच निक्लिन पोसिबल रहन सक्छ। एजे पछाडिबाट कभर फायरको लागि थिए, बट I think सायद उनले पनि रियलाइज गरेर अगाडिपट्टि मुभ गर्नु नै पर्छ भनेर तिनवटा पर्फेक्ट असल्टर रहेको छन् डिआरएसको टिमको थ्रुबाट भने एसजी पुरै स्क्वाडको साथमा आफ्नो साइडबाट बेस्ट कोसिस गर्दैछ यो म्याच आफ्नो फेभरमा निकाल्नको लागि। यस बोथ अफ the टिमको लागि उत्तिकै इम्पोर्टेन्ट छ यो गेम चिकन डिनर निकाल्नु।
डिआरएसको प्लेयर्सहरू होल्ड गर्नको लागि ट्राई गरेछन्। एजेको तर्फबाट सर्ट जानेवाला छ। स्काइलाइट गेमिङको तिनैजना प्लेयर एउटै लाइनअपमा पर्न सक्ने chances and there we go, last man surviving Leon रहेका थिए। लियोनको तर्फबाट राम्रो सर्ट दियो। निमा ट्राई गरेछन् क्लच गर्नको लागि and there we go, team DRS अहिलेको लागि चाहिँ भने यहाँ गेम देखाएका छन्। अघि मात्र मैले भनेको थिएँ, आज डिआरएस कतै पनि फाइटमा देखिएको छैन, तर उनीहरूले last match of the day निकाले सँगसँगै सिधै टप 8को इन्ट्री पनि बनाउनेवाला छ। साथैको साथमा 22 टोटल पोइन्ट निकाले।